झोपड़ी के भाग आज खुल जाएंगे, राम आएंगे।
श्रोतागण नमस्कार। आकाशवाणी खरसाङको चर्चा चौतारी कार्यक्रममा तपाईहरुलाई म अशोक चौरसियाले स्वागत जनाउँदछु। आज हामीले रामनवमी चैत्र शुक्ल पक्ष नवमीको महत्वबारे चर्चा गर्नेछौं। हामीसित हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ एकजना विद्वान, धर्मशास्त्रको ज्ञाता पण्डित गंगा प्रसाद शर्माज्यू। उहाँ अम्बोटिया स्थित महादेव मन्दिरको मुख्य पुजारी हुनुहुन्छ। गंगा प्रसादज्यू, हाम्रो स्टुडियोमा तपाईलाई स्वागत छ।
भगवान पुरुषोत्तम भगवान श्री रामको जन्म चैत्र शुक्ल नवमी तिथिको दिन महाराज दशरथको राजप्रासाद अथवा दरबारमा स्वयं विष्णु भगवानले अवतार लिनु भएको दिन। अनि हामी तपाईको साधारण भाषामा रामनवमीको महत्वबारे आकाशवाणी खरसाङ चर्चा चौतारी कार्यक्रममा चर्चा गर्ने मौका दिनुभएकोमा धन्यवाद।
राम भगवानले जे तय गरेको छ नि, ईश्वरले जे तय गरेको छ त्यही हुन्छ। तर उहाँ त राज्याभिषेक हुनुभन्दा अगाडि नै वनवास जानु पर्यो, त्यो चाहिँ के कारणले हो?
अब यसको कारण अथवा प्रसंग बडो मिठो छ, सुन्नुहोस् है त। राजा दशरथले समुद्र मथनको समयमा, जब जति बेला समुद्र मथन भएको थियो त्यस समयमा रथदेखि समय रथ जब बासियो दबियो, त्यसमा रानी कैकेयीको ठुलो मद्दत भयो रक्षा गर्न दशरथलाई।
हजुर हजुर
त्यो रक्षा गरेको बापत महाराजले प्रसन्न भएर कैकेयीलाई भन्नुभएको थियो, म तिमीलाई दुई वर दिन्छु, माग के माग्छौ, म साह्रै प्रसन्न छु तिमीदेखि भनेर भन्दा कैकेयीले त्यति बेला मागिनन्। म समय आएपछि जति बेला मलाई समयमा जे माग्ने इच्छा हुन्छ म त्यति बेला त्यही समयमा माग्छु भनेर कबुल गरेर त्यतिकै राखेकी। अनि यसै समयमा कैकेयीले त सायद भुलिएका थिइन्, तर उनकी दासी थिइन् बडा चतुर, नाम थियो मन्थरा।
हजुर, नामै मन्थरा।
यसै अवसरमा कैकेयीलाई राजा दशरथले पहिले दिएको वरदान जो म समय आएपछि लिन्छु या माग्छु भनेको थिइन् रानीले, त्यो विषय हो पोल लगाउने नि, यताको कुरा उता हुच्याउने, त्यहाँ केही न केही अशान्ति गराउनु, मानिसलाई खिन्न बनाउनु विषय दासी मन्थराले सम्झाइन्।
मन्थरा भनेको चाहिँ पोल लाउने भन्नुभएको, झगडा लाउने।
लु हेर्नुहोस् त, उनले भुलिसकेको थिइन् नि त। छोरो भरतलाई राज्य बनाउने साथै रामलाई 14 वर्षको वनवास पठाउने सल्लाह दिइन्। तपाईँको छोरो पो त भरत त, उनलाई राजा बनाउनु पर्दैन भनेर उक्साइन्। रानी कैकेयी पनि छोरालाई राज्य बनाउने लोभमा दासीको भनाइमा लोभिन्। राज्याभिषेक पूर्व नै यो प्रस्ताव राजा दशरथ समक्ष राखिन्। राजा अवाक असमञ्जसमा पर्नुभयो। नमान्नु पनि कसरी, हाम्रो कुल धर्मनाश हुने, धर्मनाश है त्यस समय
कसरी धर्मनाश होइन, रघुकुल रीति सदा चली आई, प्राण जाई पर वचन न जाई।
रीत नै हाम्रो कुलको धर्म नै रीत हो, हाम्रो
माने उहाँको एउटा रघुकुलको थियो कि वचन दिएपछि त्यो प्राण जाओस् तर वचन चाहिँ नजाओस्, वचन पालन गर्ने।
पालन गर्ने वचन त्यसैले
र दशरथजी यसरी कैकेयीसित वचनबद्ध थियो त्यो वरदानमा। हजुर
एउटा उक्ति छ नि, त्यसैले रघुकुल रीत सदा चलिआई, प्राण जाई पर वचन न जाई है, मेरो प्राण जाओस् मेरो वचन चाहिँ नजाओस् है।
हजुर
सत्य प्रमाण छँदैछ। यस घटनाले राजालाई घातक मानसिक पीडा भयो।
हजुर,
मृत्युको कारण नै त्यही भयो नि त राजाको, होइन, पीडा भयो। श्री राम सीता भाइ लक्ष्मण वनवासतिर प्रस्थान हुनुभयो। परिवार, दरबारी, अयोध्यावासी सम्पूर्ण शोकमा डुबे। मार्गमा सरयू भन्नुपर्दा तमसा नदी पनि भनिन्छ, पार गर्नुपर्ने एउटै मात्रै नाव नाविक केवट थियो। श्री रामचन्द्र सीता लक्ष्मणले हामीलाई नदी पार गराइदेऊ भन्दा केवट भन्दछ, म तपाईहरूलाई पार लैजानु सक्दिन। कारण श्री रामतिर फर्किएर भन्छ केवट है, तपाईको पाउले छुँदा एउटा ढुङ्गा त नारी बनिन्छे, स्त्री बनिन्छे भने मेरो नाउँ पनि स्त्री बनियो भने मैले के गरेर खानु त?
त्यो के प्रसङ्ग हो? भगवान श्रीराम।
गौतमी,
हजुर
गौतमीलाई श्राप परेको थियो। यसको प्रसङ्ग त लामो है, संक्षिप्तमा गौतमीलाई श्राप परेको थियो।
हजुर, संक्षिप्तमा।
इन्द्रले छल गरेर उनको सतीत्व लुटेकोमा उनकै श्रीमानले उनलाई श्राप दिएका थिए।
हजुर। हजुर। हजुर।
है। त्यसै कारण ढुङ्गा भइहाल्ने।
कि माने त्यो ढुङ्गा भइहाल्छ, मान्छे चिन्ने।
अनि जबसम्म रामचन्द्रको पाउ पर्दैन तबसम्म तिमी शिला बनिएर बस्नुपर्ने, तपस्या गरेर बस्नु पर्यो है। भरे मेरो नाउँ पनि स्त्री बनियो भने म के गरौँ? श्री रामचन्द्र केवटको कुरा सुनेर मुस्कुराउनु भयो। यो प्रसंग ऋषि पत्नी गौतमीलाई लागेको श्राप कथामा आउँदछ। केवटले भन्छ, तपाईको पाउ धोएर मात्र नाउँमा चढ्नु दिन्छु भन्यो।
हजुर।
भगवानले मानिलिनुभयो। त्यो भगवानको ईश्वरको पाउ धुनु पाउनु पनि साक्षात, त्यही पनि साक्षात केवट धन्य भयो।
सौभाग्य। हजुर। हजुर।
नाउँमा सबैलाई बसाएर सरयू नदी पार गराइयो। एक रात त्यही जंगलमा गुह नाम गरिएको निषाद राजको सेवामा बस्नुभयो। यो गुह नाम गरिएको राजाका वर्णन स्कन्द पुराणको रेवा भन्ने खण्डमा विस्तृत वर्णन पाइन्छ। त्यही वर्णनको छोटकरीमा हामी अहिले लोकमा पनि भगवान श्री सत्यनारायणजीको व्रतकथा श्रवण गरिन्छ है, कथा प्रसंग चल्छ, जसको दोस्रो अध्यायमा दाउरेको कथा आउँछ। शतानन्द ब्राह्मणले व्रत गर्दै गरेको बेलामा एउटा दाउरा बोक्ने दाउरे त्यही मार्ग भएर आउँछ र जसले सत्यनारायणको प्रसाद पानी पिएर उसको विचार परिवर्तन हुन्छ र उसको प्रगति हुँदै जान्छ।
हजुर। हजुर।
उसले पनि सत्यनारायणको व्रत गरेर उसको मोक्ष हुन्छ पछि गएर। त्यही मोक्षको प्रसाद दोस्रो जन्ममा गुह नाम भएको राजा भएर निषाद राज भएर वनमा बसेको हुन्छ र पछि रामचन्द्र यसरी नै वनवास गएको बेलामा उनले रामचन्द्रलाई अतिथि बनाएर सेवा गरेको हुनाले अझै मोक्ष भएर जाने मौका प्राप्त गरेको कथा प्रसंग पूर्वजन्मको विस्तार पूर्ण वर्णन छ। त्यहाँ श्री प्रभुले आतिथ्य स्वीकार गर्नुभयो। आफ्नो लक्ष्य त त्यहाँ होइन, खालि बास बस्ने र त्यो प्रसंगलाई पूर्ण गर्ने, सबैतिरको कथा प्रसंगमा एउटा जोडिने, यता केवटको पनि मोक्ष हुने, निषाद राजलाई पनि फेरि मोक्ष दिने त्यो, तर आफ्नो लक्ष्य भगवानको लक्ष्य चित्रकूट, जसलाई दण्डकारण्य पनि भनिन्छ, तिर प्रस्थान गर्नुभयो।
हजुर। हजुर। हजुर।
श्री राम भगवानको वनवास विषयमा महाभारतमा पनि यसको वर्णन आउँछ है।
हजुर।
महाभारतको वन पर्वमा रोचक प्रसंग छ, बडो मिठो प्रसंग आउँछ।
हजुर।
पाण्डवहरू जब जुवामा हारेर वनवास गएका थिए, त्यस समयमा ऋषि मार्कण्डेयजी पाण्डव साथै द्रौपदीको हाल सोध्न वनमा जानुभयो।
हजुर।
उहाँ पाण्डवको वन आश्रममा भेट गर्नुभयो। साथै हाल बुझ्न चाहनुहुँदा धर्मराज युधिष्ठिर भन्नुहुन्छ, हामी भाइहरूको त के भन्नुहुन्छ हजुर, जस्तै आपद विपद पनि सहन्छौँ, तर द्रुपद पुत्री द्रौपदी, किनभने पहिले राजकुमारी थिइन्, राजदरबारमा कति आनन्दले हुर्केकी, अब अहिले आएर जंगलमा बास बस्नु पर्दा कस्तो अवस्था हुन्छ।
हजुर। सीता मातासँग पनि त त्यही प्रसङ्ग।
त्यही प्रसंग हो नि है। चिन्ताले सताउँछ, हजुरमा केही उपाय छ कि हामीले केही सुविधा पाउने? आज्ञा होस् भन्दा ऋषि भन्नुहुन्छ, सुन्नुहोस् धर्मराज युधिष्ठिर, त्रेतायुगमा तिमी त अहिले दुःखमन गर्दैछौ, त्रेतायुगमा पुरुषोत्तम भगवान स्वयं श्री राम सीता भाइ लक्ष्मणको व्यथा म भन्दैछु।
हजुर।
महाभारतको कथा प्रसंगमा वेदव्यासको संस्कृत श्लोकको नेपालीमा अनुवाद,
हजुर। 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 ए हजुर।
त्यही श्लोकको नेपालीमा अनुवाद वन पर्वको 6 नम्बर श्लोक र एउटा 10 नम्बर श्लोक रामचन्द्रको व्याख्या यसरी गरिदिनु भएको। संस्कृतको श्लोकलाई म यहाँ नेपालीमा अनुवाद गरेर श्लोकबद्ध तरिकाले म भनिदिन्छु। हे राजन रघुवंशका कुल तिलक श्री रामचन्द्र ईश्वरी, राजा कोही पनि भएन अझ तक सम्पूर्ण संसारभरि।
हजुर।
सोही राम गुणानुवादहरू सबै रामायणैमा छ जो, प्रख्यात रामचरित्र जगतमा अहिले नजान्ने छ को।
हजुर।
कति राम्रो श्लोक भनिएको होइन त,
हजुर। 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 अनि वास्तवमा भगवान रामको मर्यादा नजान्ने विश्वमा कोही पनि छैन।
नजान्ने को छन्?
हजुर।
है, उनको भनाइ है। राज्य पाउन आँटी जसकन नता हर्षै भएको थियो।
हजुर।
हेर्नुहोस् त कति उच्च कोटिमा।
हजुर।
वनमा जानु परे र जसकन नता केही दिक गराइदियो। जंगलमा जानु पर्यो भनेर पीर पनि थिएन।
हजुर हजुर।
आज्ञा लिकन बाबुको यसरी जो वनमा खुसी भइगया। हेर्नु त बाबुको आज्ञालाई शिरोधर लिएर
खुसी साथ।
यस्ता श्री रघुनाथका सरी यहाँ राजा अरू कुन भया। सीतालाई मोहित गराउनु, रावणले भिक्षुक भेष बनाएर सीतालाई हरण गर्नु, जटायु पक्षीसँग युद्ध गर्नु, पञ्चवटी तीर्थको वर्णन पार्वतीद्वारा, पार्वतीलाई पनि एकपल्ट शङ्का लागेको थियो नि, हैन त, उहाँ विष्णुका अंश अवतार भन्नुहुन्छ, त्यसै आफ्नो पत्नीमा मोहित भएर सीता सीता भनेर घुमिहिँड्छ त, घुमिहिँड्नुहुन्छ।
हजुर।
भगवान शङ्करलाई सोधिएको थियो, हेर पार्वती शङ्का नगर, उहाँ स्वयं ब्रह्मजी हुनुहुन्छ भन्दाखेरि पार्वती गएर सीताको रूप लिएर गएका थिइन्।
हजुर हजुर।
यो प्रसङ्ग
हजुर हजुर। शास्त्रमा आउँछ,
शास्त्रमा आउँछ नि। अनि रामचन्द्रले अरे माता कताबाट आउनु?
चिन्नु
यही पार्वतीद्वारा श्री रामलाई ईश्वरको परीक्षा श्री राम सबरीको आश्रममा, हेर्नु त कति पर्खिएर बसेकी थिइन् सबरीले है, सबरीको आश्रममा जानु, त्यस पश्चात ऋष्यमुख पर्वततर्फ प्रस्थान, यसरी नै श्री राम लक्ष्मण ऋष्यमुख पर्वत गमन, हनुमानद्वारा श्री राम सुग्रीवसँग मैत्री स्थापित गराउनु, श्री रामको हातद्वारा बालीको मृत्यु, सुग्रीवद्वारा बानर सेना लिएर सीताको खोजी गर्नु, श्री रामद्वारा किष्किन्ध चरित्रको वर्णन अनि श्रवण गर्नु।
हजुर। हजुर।
हनुमान लंकातिर प्रस्थान, अशोक वाटिकामा सीता माताको दर्शन, आरम बगैँचा, रावणको आरम भन्ने बगैँचा थियो है, भताभुङ्ग पार्नु, हनुमान बन्दी हुनु, अनि ती आरम बगैँचाबाटै हनुमानलाई बन्दी बनाएर लगिएको थियो।
हजुर।
लंका दहन, लंकामा आगो लगाउनु, डढाइदिनु, पश्चात श्रीराम रावणको युद्ध, कुम्भकर्ण मेघनाथको वध, आखिरमा रावणको वध गरेर लंकाको अधिपति, आफ्नो लागि त उहाँले के गर्नुभयो र, त्यहाँको अधिपति पनि रावणका भाइ विभीषणलाई जिम्मा दिएर आफू श्रीराम सीता माता भाइ लक्ष्मण पुष्पक विमान लिएर, जो चाहिँ कुबेरको थियो, रावणले हडप गरेर राखेको थियो, त्यो विमान लिएर अयोध्यातर्फ प्रस्थान गर्नुभयो।
हजुर। हजुर।
श्री रामचन्द्र भरत मिलन, राज्याभिषेकको झाँकी, पश्चात राम राज्यको वर्णन, यी पूर्वका विस्तृत कथा वर्णन गर्नु सम्भव छैन, सम्भव हुँदैन पनि, छोटो अवधिमा धेरै समय लाग्छ। यति पनि भगवान श्री रामचन्द्रजीको कृपाले व्याख्या गर्नु पाइयो। श्री रामचन्द्रलाई जय जयकार गरिन्छ।
हजुर।
अन्तमा एउटा मिठो संस्कृतको श्लोक छ।
हजुर।
वामे भूमि सुता पुरस्तु हनुमान पृष्ठे सुमित्रा सुत शत्रुघ्नो भरतश्च पार्श्वदला योर्वाय दिकोणे सुत सुग्रीवश्च विभीषणश्च युवराट तारासुतो जाम्बवान मध्य नील सरोज कोमल रुचिं रामं भजे श्यामलम। अब यो श्लोक चाहिँ आनन्द रामायणको सार काण्डबाट लिएको श्लोक। अब यसको अर्थ चाहिँ जसको वाम भागमा अथवा देब्रेपट्टि भूमिपुत्री भगवती सीता, अगाडि हनुमानजी बसे, पछाडि रानी सुग्रीव पुत्र लक्ष्मणजी, दुई भाइ पार्श्व भागमा अथवा देब्रे र दाहिने भागमा श्री शत्रुघ्न अनि श्री भरत तथा वायव्य ईशान प्रत्येक कोण कोणमा अग्नि अनि नैऋत्य कोणमा क्रमशः सुग्रीव, विभीषण, तारापुत्र, युवराज अंगद अनि जाम्बवान विराजमान हुनुहुन्छ। मध्यमा श्यामल आभाले सम्पन्न एवं नीलकमल पुष्प समान मनोरम कान्ति भएका भगवान श्रीराम विराजमान हुनुहुन्छ। म उहाँको सदैव भजन गर्छु, साथै सबैले भजन गरौँ, महाप्रभुकै सम्पूर्ण प्राणीको यो धराको रक्षा गरौँ भन्ने सबैले कामना गर्दछौँ। यो रामनवमीको पर्वमा भगवान श्रीरामले यी धरामा भएका सम्पूर्ण प्राणीमाथि रक्षा गरून्।
तपाईलाई धेरै धेरै धन्यवाद। नमस्कार।
मेरो पनि धन्यवाद। सबैलाई नमस्कार।